दर्शक महानुभाव, यति बेला हामी पोखराको ड्याम साइडबाट तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। हो दर्शकवृन्द, यति बेला तपाईँहरूले देखिरहनु भएको छ दृश्यमा यति बेला नेपाल प्रहरीको टोलीले गेटमा तालचा लगाइसकेको छ भने भित्रपट्टि तपाईँहरूले प्रहरी पनि देखिरहनु भएको छ। यहाँ अनुसन्धान चलिरहेको छ भने हामी यति बेला गेटभन्दा बाहिर प्रतीक्षामा रहेका छौँ। आज यहाँ प्रहरीले के गर्दैछ र के कुरामा प्रहरीले सोधपुछ गरेर छापा हानिरहेको छ भन्ने बारेमा हामी तपाईँहरूमाझ आजको यो कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। हो दर्शक महानुभाव, यति बेला साँझको 6:30 भएको छ भने अबको केही बेरमा नै भित्रबाट जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता सुन्दर तिवारी सर बाहिर आइसकेपछि थप जानकारी प्राप्त हुनेछ भने दर्शक महानुभाव, हालसम्म हामीलाई प्राप्त भएको जानकारी हामी तपाईँहरूमाझ दिने प्रयास गरिरहेका छौँ। पोखरामा स्रोत नखुलेको रकमसहित 3 जना चिनिया नागरिक र एक नेपाली पक्राउ परेका छन्। हो दर्शक महानुभाव, यति बेला हामी तपाईँलाई पोखराको ड्याम साइडमा रहेको डायमन्ड टेक्नोलोजी नामक कम्पनी मार्फत अवैध गतिविधि भइरहेको भन्ने सूचनाका आधारमा यति बेला प्रहरीले छापा मारेको भन्ने जानकारी आएको छ र दृश्यमा पनि देखिरहनु भएको छ। यति बेला गेटमा तालचा लगाइएको छ भने भित्र मुचुल्का उठाउने कार्य भइरहेको छ। त्यसै गरी यसै क्रममा एकजना महिलासहित 3 जना चिनिया नागरिक र कम्पनी सञ्चालक एक नेपाली पक्राउ परेको भनेर बैदाम प्रहरीले जानकारी दिएको छ। त्यसै गरी दर्शक महानुभाव, बुझ्दै जाने क्रममा अवैध गतिविधि भइरहेको भन्ने सूचनाका आधारमा कम्पनीमा छापा मारिएको भन्ने जानकारी प्राप्त भएको थियो भने त्यसै गरी यहाँ हामीलाई प्राप्त जानकारी अनुसार 45,17,000 स्रोत नखुलेको नेपाली रकमसहित 4 जनालाई नियन्त्रणमा लिएको जानकारी दिएका छन्। हो दर्शक महानुभाव, कम्पनी मार्फत उनीहरूले गैर कानुनी रूपमा नेटवर्क व्यवसाय गर्ने र जुवा खेलाउने गरेको भन्ने सूचना प्राप्त भइसकेपछि यति बेला छापा मारेर रकमसहित उनीहरूलाई नियन्त्रणमा लिएका छौँ र अब हामी थप अनुसन्धान हुनेछ भनेर पनि डिएसपीले जानकारी दिनुभएको छ। हामी तपाईँलाई यो स्थलबाट देखाइरहेका छौँ। भित्र प्रहरीको टोलीले मुचुल्का उठाउने कार्य गरिरहेको छ र हामी तपाईँहरूलाई स्पष्ट पार्ने प्रयास गरिरहेका छौँ र केही बेरमा नै हामी तपाईँहरूलाई प्रवक्ताको भनाइ पनि राख्नेछौँ भने त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 17 को वडा अध्यक्षज्यूसँग पनि हामी कुराकानी गर्नेछौँ। हो दर्शकवृन्द, पक्राउ परेकाहरूको साथबाट पासपोर्ट लगायतका कागजात फेला नपरेकोले अध्यागमन मार्फत जानकारी लिने काम भइरहेको पनि यति बेला जानकारी प्राप्त भएको छ। अहिले यति बेला प्रहरीले उनीहरूले प्रयोग गरेको कम्प्युटर, ल्यापटप, मोबाइल लगायतका सामग्रीसहित कम्पनीको कार्यालय सिल गरेको छ भने यति बेला सुरक्षाकर्मीहरू बाक्लो रूपमा परिचालन गरिएको छ। त्यसै दर्शक महानुभाव, नेपालमा बसेर चिनिया नागरिकले साइबर अपराध र ठगीका गतिविधि गरिरहेको आशंका पनि नेपाल प्रहरीले गरेको थियो र त्यसै गरी आशंकाका आधारमा नेपाल प्रहरीले चलाएको अपरेसनमा नै 2077 साल पुसमा काठमाडौँ उपत्यकाबाट 122 जना चिनिया नागरिक पक्राउ परेका थिए। आउनुहोस्, अब हामी तपाईँहरूलाई पोखराको ड्याम साइडमा लैजानेछौँ। हो दर्शक महानुभाव, देख्न सक्नुहुन्छ बाहिर गेटमा तालचा सिल गरिएको छ भने सुरक्षाकर्मीहरू भित्र बाहिर गइरहनु भएको छ र भित्र मुचुल्का भइरहेको छ। वास्तविकता के थियो र किन यसरी प्रहरीले छापा मारिरहेको छ, अब हामी तपाईँहरूलाई पोखराको ड्याम साइडतर्फ लैजान्छौँ। आउनुहोस्, कार्यक्रम अगाडि बढाउँ।
गाडीको खै अरू सिजन यसो मेडिसिन त अगाडि बस्नु नि त, यसो मेडिसिन अगाडि बस्नु। प्रेम झोला ब्याग हाम्रो गर्दैन को छ अहिले? अब
हुँदैन डरको हुन्छ।
रेड गर्नुभयो।
लगभग दिउँसो 12 बजेतिर।
खास के रहेछ यो घटनाको प्रारम्भिक अनुसन्धानले के भन्नु
प्रारम्भिक अनुसन्धानले यो चाइनिजहरू संलग्न रहेर
हजुर,
यो इलिगल कामहरू, नेटवर्किङ बिजनेसको सम्बन्धमा केही अनैतिक क्रियाकलापहरू, गैर कानुनी क्रियाकलापहरू भइरहेछ भन्ने सूचना प्राप्त गरेका थियौँ। त्यसैको अनुसन्धान गर्नको लागि हामीले उनको रेड गरे।
यो ग्याम्बलिङ हो।
त्यो ग्याम्लिङ हो त्यो, यसको बारेमा विस्तृत अनुसन्धान गर्न बाँकी नै छ र त्यो अनुसन्धानको लागि अब हामीले अहिले उहाँलाई नियन्त्रणमा लिएर लगेको।
हजुर, कतिजनालाई नियन्त्रणमा लिनुभयो?
अहिले 3जना चाइनिज र 1जना नेपाली हुनुहुन्छ।
अनि नेपालीहरू, अन्य कामदार नेपालीहरूलाई के गर्नुभयो?
अन्य कामदारहरूलाई अहिले हामी उहाँहरूको रेकर्ड राखेर अनि अहिले यही होटलमा हुनुहुन्छ उहाँहरू, आवश्यक परेको बेलामा सोधपुछको लागि हामी बोलाउँछौँ।
हुन्छ, thank you.
Thank you.
भित्र तपाईँले बुझ्दाखेरि के बुझ्नुभयो, त्यो लिगल इलिगल यो कम्पनी दर्ता के भनेर दर्ता भएको छ?
कम्पनी दर्ता त अब रजिस्ट्रार कार्यालयमै छ, कम्पनी काठमाडौँको। अब 23 वर्षको एउटा भनौँ न, अब के अरे त्यो भाइले दर्ता छ उनको नाममा। र कम्पनीले गर्न पाउने सबै कुरा, इलेक्ट्रोनिक कुरा, सफ्टवेयर कुरा, अनि सिकाउन पाउने, त्यसपछि गएर अनलाइन के अरे व्यापार गर्न पाउने भनेर कम्पनीको त्यो कार्यमा छ। तर काम गरिरहँदाखेरि अब यहाँ थुप्रै 100 जना जति छन् यहाँ कामदारहरू, फलाइनले लिएर त्यहीँ बस्ने, अब रातभरि पनि काम गरे दिनभरि पनि उनीहरूको ओभर टाइम त्यस्तो रहेछ। आज सेलरी बुझ्ने दिन रहेछ उनीहरूको। त्यो भएको हुनाले आज सेलरी बुझ्ने टाइममा अब थाहा भयो। थाहा भइसकेपछि प्रहरी हाम्रो बैदाम प्रहरीबाट डिएसपी साहेब आउनुभयो। त्यसपछि हामी ओडालाई पनि खबर भयो। यहाँ आउँदाखेरि अब सबै पैसाहरू चाहिँ आज वितरण गर्ने उहाँहरूको सेलरी रहेछ, भोलि घर जाने अथवा त्यस्तो रहेछ। रहँदाखेरि अब त्यो हामीले त्यो पैसाहरू मर्मत भएको छ, प्रहरीले लिएर जानुभयो। 45 लाख समथिङ 90,000 छ भने अरू कम्प्युटरहरू थुप्रै छन्। कम्प्युटरको सङ्ख्या भोलि बिहान हामी गनेर अहिले चाहिँ सिल गरेको छ। र अब कम्प्युटरभित्र हार्ड डिस्कहरूमा अब के छ उनीहरूको कारोबार भन्ने कुराहरू अब IT नै जानेको अब के अरे प्रहरी अनुसन्धान नै गर्ने कुराहरू छ। अब IT जानेकोले नै अब त्यसको उहाँहरूको भनाइ छ हामीले जबको लागि सिङ्गापुर र युके दुईवटा देशमा मात्रै चाहिँ अफर गर्ने र त्यहाँ अफर आइसकेपछि उहाँकै व्यक्तिले चाहिँ फेरि जागिर लाउने अथवा के गर्ने भन्ने कुरा वाट्सएप मार्फत उनीहरूले नै गर्ने त्यस्तो रहेछ। यहाँबाट प्रत्यक्ष कारोबार चाहिँ छैन उनीहरूको, बाहिर त्यो युके र सिङ्गापुरको छ। त्यसमा अनुसन्धान नगरी यही भन्न मिल्ने छैन। दोस्रो कुरा कम्पनी रजिस्ट्रार कार्यालयको जुन कार्यविधि अनुसार यो रोजगारी दिएको अथवा राम्रो काम गरेको हो भने यसले छुटकारा पाउला होइन, अब सही न्याय होला, अथवा त्यस्तो होइन इलिगल रूपले भित्र चाहिँ अब विदेशमा रोजगारी दिने के अरे दिने भनेर अब यहाँबाट अफर गर्ने, वाट्सएपबाट अनि पैसा हालिदिन्छौँ भनेर अनि खाता मागेर फेरि त्यहाँबाट ह्याक गर्ने सिस्टम हो कि भन्ने एउटा शङ्काको कुरा छ। त्यसलाई अनुसन्धान हुँदैछ। अनुसन्धानले एउटा बाटो लियो भने यो धेरैजना गिरोह यसमा पक्रिन्छन्। त्यो अब भर्खरको युवा चाहिँ ऊ चाहिँ ऊ मात्रै यो पात्र मात्रै हो, यसको पछाडि धेरै गिरोह छ भन्ने बुझिन्छ।
जस्तो यो चाइनिजहरूको सम्बन्धमा के देखिन्छ, के बुझ्न सकिने अवस्था देखियो?
चाइनिजहरूको संलग्नता यसमा रजिस्टर कार्यालयमा के भनेको छ भने विधिमा विदेशी प्रशिक्षक आएर पनि सिकाउन पाउने, विदेशमा पनि त्यहाँ सेमिनार गोष्ठीमा भाग लिन पाउने, त्यहाँको अफर लिन पाउने भन्ने छ क्या त्यो उसमा मैले हेरेँ। हेर्दाखेरि तर अब त्यो भए पनि चाइनिजहरू त्यहाँ हुनु भनेको जब उनले जबलाई उनीहरूले को हुनुहुन्छ भनेर त्यहाँ अनलाइन मार्फत माग्ने, हामी चाहिँ इच्छुक छौँ भन्दाखेरि सिङ्गापुर र युकेमा उनीहरू मार्फत फेरि वाट्सएप चाहिँ उनले डाउनलोड गर्न लाउने र खाता माग्ने र त्यो चाहिँ यिनीहरूलाई केही पनि थाहा नहुने हाम्रो नेपाली जो कामदार हुनुहुन्छ त्यो सबै चाइनिजहरूलाई दिएर उहाँले कुन मार्फत के गर्नुहुन्छ भन्ने कुरा नै अनुसन्धान बाँकी छ।